नमस्कार, हामी चाहिँ अहिले बिर्तामोडमा छौँ। बिर्तामोडबाट आज म तपाईँहरूलाई हाम्रो गुराँसको राजधानी तिनजुरे क्षेत्र, आरआर पार्क, बसन्तपुर लगायतको तिनजुरे क्षेत्रमा लगेर गुराँस फुलेको देखाउनेछु। र अहिले हामी चाहिँ बिर्तामोडदेखि हुँदै हुँदै इटहरी पुगेर इटहरीबाट पनि हामी उत्तरतर्फको बाटो हुँदै हुँदै धरान, हाम्रो पूर्वको सुन्दर नगरी, हाम्रो हर्क सम्पाङको नगरी धरान पुगेका छौँ भने धरानबाट हुँदै हुँदै अर्को एउटा पर्यटकीय स्थान भेडेटार पुगिसकेका छौँ। भेडेटारबाट हामी अब केही ओह्रालो लागेर कोशी राजमार्ग हुँदै हुँदै, यो हाम्रो कोशी राजमार्ग हो, कोशी राजमार्ग हुँदै हुँदै भेडेटारलाई छोडेर केही ओह्रालो लागेपछि अब हामी यो भेडेटारमा रहेको मेन चोक र त्यस पश्चात हामी लाग्नेछौँ एउटा रमणीय पुल। यो सात कोशीमध्ये तमोर नदीको पुल हो। यो असाध्यै सुन्दर छ, जसको पनि आँखा पर्न सक्छ। यहाँ फोटो भिडियो खिच्नेहरूको पनि राम्रै साइड साइडमा देख्न पाइन्छ। हुँदै हुँदै हामी यसरी यो खोलाको सुन्दर दृश्य सँगसँगै पुलको सुन्दर दृश्य सँगसँगै पुल तरिसके पछाडि हामी धनकुटा नगरमा पुग्नेछौँ। धनकुटा पुगेपछि धनकुटा बजार क्षेत्र हुँदै हुँदै हामी धनकुटाभन्दा माथि यो स्थान त चिन्नु नै भयो होला, हाम्रो हिले भन्ने बजारमा पुग्यौँ। साथसाथै बिचबिचमा यसरी यो तरकारी पकेट क्षेत्र पनि रहेकोले हुँदाखेरि अहिले यो चाहिँ हामी सिधुवा बजार हुँदै हुँदै ठ्याक्कै हामी बसन्तपुरमा पुगेपछि हामीले बाटैमा गुराँसको स्तम्भ देख्नेछौँ। अब लाग्छ हामी गुराँसको नजिक आइसकेका छौँ र बसन्तपुरलाई पार गरिसकेपछि चिसो पनि केही बढ्दै गएको अनुभव हुनेछ, किनभने धेरै हाइटमा। साथसाथै हामी पुग्यौँ अहिले ठ्याक्कै आरआर पार्कको गार्डनलाई छोडेर बाटैभरि फुलेको गुराँसलाई अवलोकन गर्दै ठ्याक्कै त्यस पश्चात हामी तिनजुरे क्षेत्रमा प्रवेश गर्नेछौँ। यो क्षेत्रमा चाहिँ एकदम ठुलो गुराँसकै जङ्गल मात्रै रहेको क्षेत्र हो। यो चाहिँ ठ्याक्कै हामीले अहिले तिनजुरेको डाँडाबाट तलको दृश्यहरू देखाइरहेका छौँ। अब यसरी गुराँस फुलेको देख्न सकिन्छ, रङ्गी बिरङ्गी। यहाँ गुराँसको बोट बाहेक अन्य बोटहरू देख्न खासै पाइँदैन, किनभने यहाँ गुराँसै मात्र छ। यसरी ढकमक्क फुलेको रङ्गी चङ्गी, कोही रातो फुल छन्, कोही सेतो फुल छन्, यसरी सँगसँगै मिलेर फुलेको छ। यस्तै छ। यहाँ फोटो खिचेर हेर्नभन्दा पनि आँखाले असाध्यै राम्रो देख्न सकिन्छ। यो चाहिँ पाँच पोखरी क्षेत्र हो। पाँच पोखरी क्षेत्रमध्येको एउटा पोखरी अझै पनि देख्न सकिन्छ।